News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठा।
नमस्कार, तपाई न्युज इनसाइट हेर्दै हुनुहुन्छ। म एलिसा अर्याल। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौं। तपाई हाम्रो सरोकारको विषय बेतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौं। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौं। सरकार भनेको अभिभावक हो र एउटा अभिभावकले आफ्नो परिवारको समस्या सुन्न सक्नुपर्छ, समाधान गर्न सक्नुपर्छ। तर त्यही अभिभावकबाट पटक पटक ठगिएपछि अहिले केही पीडितहरू आफ्नो दुखेसो सुनाउन 12 दिन पैदल हिँडेर राजधानी आइपुगेका छन्। भयभरको सम्पत्ति गुमेपछिको पीडा सुनाउन आएका छन् मधेस प्रदेशका मिटर ब्याज पीडितहरू। आजको न्युज इनसाइट 12 दिन हिँडेरै मधेस प्रदेशका विभिन्न जिल्लाबाट संघीय राजधानी काठमाडौँ उक्लिएका मिटर ब्याज पीडितहरूमा केन्द्रित हुनेछौँ। बाँच्ने आधार कुनै पनि बाँकी नरहेपछि बाध्य मधेस प्रदेशका मिटर ब्याज पीडितहरू न्यायको खोजीमा राजधानी आइपुगेका छन्। 12 दिन हिँडेर काठमाडौँ आइपुगेका पीडितहरू आफ्नो दुखेसो प्रधानमन्त्री लगायत सत्ता सञ्चालन गरिरहेकाहरूलाई सुनाउन चाहन्छन्। तर उनीहरूको गुनासो सुन्ने समय सत्ता सञ्चालन गर्नेहरूसँग छैन। राजधानीको खुला मञ्चबाट आफ्नो दुखेसो सरकारलाई सुनाउने सोच बनाएर आएकाहरूलाई काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा प्रवेश समेत गर्न दिएन। प्रधानमन्त्रीलाई भेट्न उनको सरकारी निवास जान खोज्दा पनि उनीहरूलाई बाटैमा रोकियो।
महोत्तरीको बर्दिवासबाट चैत 2 गते न्यायको खोजीमा हिँडेका मिटर ब्याज पीडितहरू यतिबेला सङ्घीय राजधानी काठमाडौँमा छन्। सडक किनारामा बास बस्दै 12औं दिन काठमाडौँ आइपुगेका पीडितहरूले न्यायको आश गरेका छन्। देशको शासन र सत्ता सञ्चालन गरिरहेकाहरूलाई भेटेर उनीहरूले आफ्नो गुनासो सुनाउन चाहिरहेका छन्। तर पैदलै हिँडेर राजधानी आइपुग्दा पनि सत्तामा बसेकाहरूलाई उनीहरूको गुनासो सुन्ने फुर्सदै छैन। अझ राजधानीको खुल्ला मञ्चबाट आफ्नो पीडा पोख्न खोजिरहेका पीडितहरूलाई काठमाडौँ महानगरले खुल्ला मञ्च प्रवेशमै रोक लगाएको छ। खुल्ला मञ्च प्रवेश गर्न नपाएपछि मिटर ब्याज पीडितहरूले सडकमै रात कटाए। वृद्ध वृद्धादेखि 6 महिने शिशु समेत साथमा लिएर न्याय पाउने आशमा काठमाडौँ आइपुगेका पीडितहरू सडकमै रात कटाउन बाध्य भएका छन्। सडकमै रात बिताएका मिटर ब्याज पीडितहरू बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बालुवाटार हिँडेका थिए, तर उनीहरूलाई सुरक्षाकर्मीले बालुवाटार नजिकै टङ्गालमै रोकिदियो। उनीहरूले केही समय सडकमै बसेर आन्दोलन गरे। त्यसपछि उनीहरूले माइतीघर फर्किएर धरना दिए। ऋणीसँग आफूले दिएको ऋणभन्दा बढी तमसुक बनाउने, ऋण चुक्ता गरेपछि पनि त्यसलाई नष्ट नगर्ने, थप रकम असुल्न त्यसैलाई आधार बनाएर अदालतमा मुद्दा हाल्ने र अदालतले त्यही कागजका आधारमा फैसला गर्ने गरेको पीडितहरूको गुनासो छ।
तेरो पैसा म 20-20 हजार गरी तेरो ऋण म सकाउँछु भन्ने साहु महाजनलाई सरकारले कारबाही गरोस्, मिटर ब्याजीहरूलाई थुनाओस्, किनकि फेरि हाम्रो छोराछोरी नातिहरूलाई यो मिटर ब्याजबाट पीडित हुन नहोस् भनेर सावधान गर्न चाहन्छु म। नेपाल सरकारलाई मैले यही एउटा बिन्ती गर्दछु, हरेक पीडितहरू जति पनि आएको छ उसलाई न्याय दिउँ।
मधेस प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी लगायतका जिल्लाबाट सयौं मिटर ब्याज पीडितहरू न्यायका लागि काठमाडौँ आइपुगेका हुन्। सहुलियत दरमा ऋणको व्यवस्था, तमसुकको व्यवस्था खारेज र मिटर ब्याजीलाई कारबाही हुनुपर्ने उनीहरूको माग छ। यसअघि सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै आक्रोशित पीडितहरू आफूहरू न्याय नपाएसम्म घर नफर्किने अडानमा छन्। साहुबाट आफूले लिएको सावा ऋण र ब्याज समेत चुक्ता गरिसक्दा पनि उन्मुक्ति नपाएको र उल्टै यातना सहनु परेको दुखेसो मिटर ब्याज पीडितहरूको छ।
ऋण तिर्नकै लागि घर खेत समेत बेच्नु परेको सुनाउने मिटर ब्याज पीडितहरू अझै पनि साहुको डर त्रासमा बाँचिरहेको पीडा सुनाउने गरेका छन्।
ऋणको सवा ब्याज समेत चुक्ता गरिसक्दा साहुले यातना दिने गरेको भन्दै यतिबेला मिटर ब्याज पीडितहरू न्यायका लागि सिंहदरबारको ढोकासम्म पुगेका छन्। तर पीडितहरूको माग सम्बोधन हुने कुरामा भने अझै विश्वस्त हुने आधार देखिँदैन। रौतहट, सर्लाही, महोत्तरी लगायत जिल्लाका केही मिटर ब्याज पीडितहरू 12 दिन पैदल हिँडाएर अस्ति काठमाडौँ खाल्डो ल्याइयो। प्रदेशदेखि स्थानीय तहमा सरकारै सरकार हुँदाहुँदै पीडितलाई सिधै काठमाडौँ ल्याइनु र खुला मञ्चमा त्रिपाल टाँगेर स्थायी रूपमै राख्न खोज्नुलाई काठमाडौँका मेयर बालेन्द्र शाहले शङ्कास्पद मानेका छन्। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर 12औं दिनमा काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले काठमाडौँमा आन्दोलन थालेका छन्। मिटर ब्याजहरूले गाउँमा बस्न टिक्नै नदिएपछि पैदल हिँडेर केन्द्र सरकारको ढोका ढकढक्याउन आइपुगेका उनीहरूले मंगलबार काठमाडौँका विभिन्न ठाउँमा धरना दिए। दिनभर जसो नयाँ बानेश्वर स्थित संघीय संसद भवन नजिकै धरनामा बसेका उनीहरूको समस्या सम्बोधनका लागि विभिन्न राजनीतिक दलका नेतादेखि नागरिक समाजका अगुवासम्म पुगेका थिए। मिटर ब्याजीले दिनहुँ मानसिक टर्चर दिन थालेपछि लाला बालासहित उनीहरू काठमाडौँ आइपुगेका हुन्। आफ्नो आमा बुवासँग स्कुल पढ्ने केटाकेटीदेखि दुधे बालकसम्म छन्। तपाईँले चाहिँ कति रुपियाँ ऋणमा लिनु भएको थियो अनि कति रुपियाँ तिरिसक्नुभयो अहिलेसम्म?
1.5 लाख रुपैआ ऋणमे लेलियै ने तऽ 20,000के महीना तीरऽ पड़ै छलै। तऽ 20,000के महीना दैत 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 जम्मा ढौआ तीर देलियै 2.5 लाख रुपैआ। 2.5 लाख रुपैआ तीर देलियै ओकरा। आ तब ई लॉकडाउन नहि भऽ गेल, बड़का लॉकडाउन कोरोनाके टाइममे, तब कनि दिना 1 साल 1.5 साल तऽ कोरोनाके हल्ला रहै लॉकडाउनमे, तऽ नहि तीर सकलियै। हमर घरवला सऊदी रहै है के, तऽ 20-30 हजारके महीना कमाइ है। तऽ बाल बच्चा घर परिवार चलबऽ पड़ै है के, दूटा बेटा है के, ओ बेटा एकटा बेटा है के 16-17 बरसके, तऽ ओकरो पढ़ाइ छुटि गेलै। तऽ ओ अखनी अहमदाबाद गेल है कमाइ लए। हमर घरके मजबूरी देख कऽ से अहमदाबाद चलि गेलै कमाइ लए। देखलकै हमरा परेशानी बेसी बेसी, ढौआवला सब तगेदा करै, किस्तावला सब, लघु वित्तवला सब तगेदा करै, तऽ हमर बेटाके परेशानी नहि देखल गेलै, तऽ चलि गेलै अहमदाबाद।
के भन्नुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ अहिले त, प्रधानमन्त्रीले पनि जति सक्दो चाँडो तपाईँहरूको माग सम्बोधन गरिदिनु भनेर भन्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई चाहिँ?
हमरा सबके ई जे आन्दोलनमे आयल छी ने, ओ आन्दोलन हमरा आरके सब ओ कागज खारिज कऽ देतै, सब किछु हमरा आरके समाधान कऽ देतै, हमसब चलि जेबै। नहि करतै तऽ मरि जेबै, कटि जेबै। एहि लए जे गाँवमे हमरा साहु महाजन सब गर्दन कटतै, फाँसी लटकेतै, घरसँ निकालतै, गारि बात पड़तै, बेइज्जत करतै, इज्जत पानी लुटतै, तऽ ओहिसँ बढ़िआँ एहि लए मरबै ने। सरकारके आगूमे मरबै तऽ बुझतै ने सरकार एहि लए मरि गेलै।
म त के भन्न चाहन्छु, जति पनि यहाँ दिदीबहिनीहरूले 2 लाखको 35 लाख रुपियाँ तिरेको छ उहाँलाई पनि न्याय दिनु पर्यो। जसको छोरा बोकेर आएको छ उसलाई म 20,000 पैसा दिन्छु, एक दिनको 20,000 पैसा दिन्छु, त म नजिक आइज, नराम्रो सम्बन्ध गर, तेरो पैसा म 20-20 हजार गरी तेरो ऋण म सकाउँछु भन्ने साहु महाजनलाई सरकारले कारबाही गरोस्, मिटर ब्याजीहरूलाई थुनाओस्, किनकि फेरि हाम्रो छोराछोरी नातिहरूलाई यो मिटर ब्याजबाट पीडित हुन नहोस् भनेर सावधान गर्न चाहन्छु। खोरको टचर खानुभन्दा राम्रो त हामी यहाँ बरु बसेर मर्ने, बरु मर्नेपट्टि लाग्ने, तर हामी घर नफर्किने।
र म आदरणीय जो पीडित साथीहरूलाई आग्रह गर्न चाहन्छु, तराई मात्र होइन देशका विभिन्न भागमा यस्ता घटनाहरू होलान्, कतिले बोल्न सके, कतिले बोल्न नसके, बोल्न नसकेको अवस्था पनि छ। तर तपाईँहरूले तराईमा त्यहीँ बसेर त्यहाँका धनाढ्य साहु महाजनहरूसँग बोल्न नसक्ने परिस्थितिमा सरकारसँग काठमाडौँमा आएर माग न्यायको भिख मागिरहनु भएको छ। सरकारले तत्काल तपाईँहरूको माग पुरा गरोस् भन्ने पनि हाम्रो एकबद्धता हो।
राज्यले सही अर्थको अनुसन्धान गरेर पीडक र पीडित छुट्याएर यिनलाई परेका मारलाई, नागरिकलाई परेको मारलाई नीतिगत रूपमा अगाडि बढाउन ढिलो छ भने पनि राहतको प्याकेजहरू ल्याउन सकिन्छ, ताकि त्यो पैसा सम्बन्धित व्यक्तिलाई तत्काल दिने, पछि अनुसन्धान गरिसकेपछि सही ठहरे वा नठहरे बमोजिमको कारवाही गर्ने र फिर्ता पैसाहरू फिर्ता लिने अवस्था ल्याउन सकिन्छ। यो राज्यको आफ्नो कार्यक्षेत्रभित्र पर्छ। मेरो बुझाइ के हो भने यदि नागरिकहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जहाँ तीनवटा सरकार छ, यी नागरिकहरू आफ्ना स्थानीय सरकार, प्रदेश सरकारको भन्दा माथि उठेर सङ्घमा आउँछ भने यो कता न कता सङ्घीयताको हामीले प्रत्याभूति सही अर्थमा गराउन नसकेको, कता न कता गणतन्त्रलाई साझा बनाउन नसकेको कुरा हामीले स्वीकार्नु पनि पर्छ।
बुवासँग पनि छाप लगायो, छोरासँग पनि लगायो, तिनटै कागजमा बुवा पनि सँग छाप लगायो, छोरासँग पनि कागज लगाएछ।
ओके।
भरपाई रूपमा सबै म थोक लिएछु, तर मेरो जग्गा अहिलेसम्म वापस आएको छैन। मेरो नाममा गर्दै गर्दै
भनेपछि यस्तै तपाईँहरू सबैको यो समस्या छ, तपाईँहरू सबैको यस्तै समस्या हो
सबै समस्या छ।
हजुर हजुर।
होइन?
हजुर,
अब तपाईँहरू के चाहनुहुन्छ, के होस् भन्ने चाहनुहुन्छ?
सरकारले हामीहरूलाई न्याय दिलाइदिनुहोस्। त्यही
सरकारबाट हामी न्याय चाहन्छौँ। हामी आश्वासन न्याय हामी पाउँछौँ होला जस्तो लागिरहेछ मलाई। हामीलाई माग गर्दैछु कपाली तमसो खारिज होस्।
र तपाईँहरू चाहिँ नि जुन यो आन्दोलन छ अहिले, अब आन्दोलनमा हुनुहुन्छ तपाईँहरू, अहिले नै रोक्नुहोस् म भन्दिनँ, तर चाहिँ नि क्रमशः तपाईँहरूको कुराहरू सरकारले अब सुन्छौँ, हामी सम्बोधन गर्छौँ भन्यो भने तपाईँहरूले आन्दोलन स्थगित गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूका समस्याहरू समाधान गर्नै पर्छ। यो देशमा हामीले जुन 65 63मा परिवर्तन ल्यायौँ, यो परिवर्तन जनताको निम्ति हो, शोषकहरूको निम्ति होइन है। त्यसो हुनाले यो जनताको निम्ति ल्याएको परिवर्तन जनताको निम्ति हुनुपर्छ। तपाईँहरूको हितमा सरकारले नीति बनाउनै पर्छ, कार्यक्रम बनाउनै पर्छ र तपाईँहरूलाई न्याय दिनुपर्छ। आवश्यक पर्छ भने नयाँ ऐन पनि बनाउनुपर्छ।
यो कसरी रोक्ने हो? यो हजुरहरूलाई यो पनि यस्तो भएछ, कसैलाई जेलको पुर्जी काटिदिएछ, कसैले 10 लाख दिएको पनि उसको 10 लाख कागज अहिलेसम्म जिउँदैछ, त्यसको 10 लाख 20 लाख अहिले चाहियो रे, त्यस्तो चलिरहेछ।
ठिक हो, त्यसको बारेमा ठिक छ।
त्यस्तोलाई रोक्नु पर्यो हजुर।
समग्र रूपमा नै छानबिन
हजुर
गरेर यसबारेमा नयाँ नीति बनाउनुपर्छ, अन्यायलाई कारवाही गर्नुपर्छ र तपाईँहरूको जुन चाहिँ नि न्यायपूर्ण माग छ त्यसलाई पुरा गर्नुपर्छ सरकारले।
हजुर, यसलाई अलि पनि रोक्नुपर्छ हजुर, नत्र हाम्रो तराईमा कति मान्छे जलेर मर्छ होला, या त फाँसी लिएर मर्छ, या जहर खाएर मर्छ, यस्तो लाग्यो हाम्रो पोजिसन भएछ हाम्रो तराईमा।
हो, एकदम ठिक हो। तपाईँहरूका सबै मागहरूलाई लिएर हामीले जनता बचाउने हो नि त सरकारको काम।
हजुर हजुर, यसलाई अलि अविलम्ब नै रोक्नुपर्छ हजुर यसलाई।
ठिक छ, ल ठिक छ।
तऽ उहे डर लगल तऽ हम कहली जाइ छी। हमर श्रीमान तैयो कहै नहि जो, ताहिमे कथी जेबै, ताहिमे नहि देतौ छूट करा।
आ जुन 60,000 अहाँ लेलियै ढौआ ओकरा जोरे, तऽ 60,000 के तऽ मसुक बनौलक ओ बनौलक तऽ अहाँके सेटिंग 8 गो रूममे छल, तऽ ओ सेटिंग अहाँके फिर्ता देलक कि नहि देलक?
हँ हँ हँ, बनेलकै। हँ हँ, नहि देलक फिरता तै।
तऽ सेटिंग नहि देलक अहाँके, तऽ ओ 8टा रूमके सेटिंगके तऽ अहाँके पड़ि जेतै 2-3 लाख रुपैआ।
हँ हँ, सब गोरा कहलकै सोनो किसानके सब मिनहा कऽ देत तऽ कागज नहि दिअ आ उल्टले मुद्दा धऽ दे, मुद्दा धऽ देलै।
आँय, तऽ ओहेमे अहाँके मिन्हा भऽ जेतै। अहाँके कागज दै चाही नहि तऽ ओ तऽ गौआँ समाजके रखलियै कि नहि रखलियै?
आब कहै जेलेमे तोरा कटेबो नहि तऽ लीलामी कऽ देबौ, जे रोका करायल छौ से लीलामी कऽ देबौ। से 1.5 लाख ओकर ढौआ छलै, 2 लाख देलियै तऽ ओ बेईमानिए कऽ लेलकै। तऽ फोन ओकरा 6 लाख देलियै आ 6 लाखमे देलमे आब 1.5 लाख ओकरा रहि गेल। तऽ ओ फोन आब ढौआ जुटिएबै तब ने, गरीब आदमी ढौआ जुटियाबऽ जुटियाबऽ मुद्दा धऽ देल छलै, खेतो नहि बेचऽ देल छलै, तऽ ओ मुद्दा धऽ के जेलमे पठा देलकै।
गृह मन्त्रालयले तत्कालको अहिलेको कानुनमा चाहिँ यो सबै कुरा सम्बोधन गर्न सकिँदैन, क्षणभरमै समय लाग्छ भनेर भनेको छ। उहाँहरूको अडान छ, समस्या सम्बोधन नभएसम्म, माग सम्बोधन नभएसम्म उहाँहरू काठमाडौँबाट बाहिर नजाने भनेर भन्नुभएको छ। यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के हो?
अब के हो भने उहाँहरू स्वाभाविक हो, मर्ता क्या नै कर्ता, तराईतिर एउटा उखान छ, मर्ता क्या मर्ने केही छैन भने बरु बाटोमै मरौँ भनेर उहाँहरू त्यो अवस्था आउनु भएको छ। अब घरमा पनि बस्ने अवस्था छैन, घरबार विहीन भइसकेको छ, बच्चालाई खुवाउन सकेको छैन, बरु यहाँ मर्ने। रह्यो सवाल तत्काल छानबिन, यसको लागि फेरि पनि एउटा उच्च स्तरीय समिति तत्काल बनाओस् सरकारले, अविलम्ब उहाँहरूसँग वार्ता गरोस् र त्यो वार्ता गरेर समस्याको समाधानतर्फ चाहिँ जानुपर्छ। उहाँहरूलाई चाहिँ यो रोडमा उहाँहरूको पनि बाध्यता हो यहाँ बस्ने। रोडमा चाहिँ बस्दाखेरि झन् बढी पीडा हुन्छ नि। एक दुईजना यहाँ आउनु भएको छ, कति मान्छेहरू यस्तो हुनुहुन्छ जो घरको मुली हुनुहुन्छ, उहाँहरूको घरमा वृद्धहरू हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, उहाँहरू खान पाउनु भएको छैन, उहाँहरू यहाँ बसेपछि उपचार बिना मर्ने अवस्था आउन सक्छ। यो कुरोलाई पनि सरकारले बुझ्न जरुरी छ।
मिटर ब्याज पीडितहरूको समस्यामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर पहल गरिरहेको दावी गर्दै उनको सचिवालयले प्रचार सामग्री बनाएर फेसबुक मार्फत प्रचार सामग्री सार्वजनिक गरेको छ। प्रचार सामग्रीमा मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्न उनले 8वटा काम गरेको उल्लेख छ। त्यसमध्ये 6वटा विभिन्न किसिमका छलफल छन्। तर ती सबै छलफलमा नै त रहने होइन भन्ने प्रश्न उठिसकेको छ। मिटर ब्याज पीडितहरूको नुनिलो आँसु, सुकेको ओठ र पटपटी फुटेका पैतालाहरू आफ्नो स्वार्थ अनुसार राजनीतिक दलहरूले प्रयोग गर्दै आएका छन्। न्यायको आशमा उनीहरूले दिएको भरोसामाथि जुन खालको खेलवाड भइरहेको छ, त्यसले पीडितहरूको घाउमा झन नुन थप्ने काम हुँदैछ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। नेपालमा नियम कानुनको अभाव छैन। ठगी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन पर्याप्त कानुन विद्यमान छ अहिलेकै व्यवस्थामा। तर विडम्बना, कानुन कार्यान्वयन पक्ष निकै नै फितलो छ, जसको फाइदा मिटर ब्याजीहरूले राम्रैसँग उठाइरहेका छन्। मिटर ब्याजी पीडितहरूले यस अघि पनि पटक पटक आन्दोलन गरेका थिए। समस्या समाधान गर्ने भन्दै सरकारले पीडितहरूसँग सहमति पनि गर्यो, तर सरकारी काम कहिले लाग्ला घाम भने चाहिँ मिटर ब्याजीहरूबाट अझै पनि मुक्ति पाउन सकेका छैनन् पीडितहरू र बाध्य भएका छन् 12 दिन पैदल हिँडेर राजधानी पुग्न।
गत जेठ र साउन महिनामा पनि मिटर ब्याज पीडितहरूले काठमाडौँ आएर आन्दोलन गरेका थिए। त्यसपछि गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको थियो। उक्त सहमति अनुसार मिटर ब्याजी परिवारको सम्पत्ति छानबिन गर्ने, मिटर ब्याजी सुदखोरहरूको धन सम्पत्ति लिन गरेका लिखित वा मौखिक धम्कीबाट किसानलाई मुक्त गर्ने, मानसिक प्रताडना तथा हिंसाका कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति भराउने उल्लेख थियो। त्यस्तै सावा ब्याज चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा जग्गा फिर्ता गर्न अन्तर्निकाय समन्वय गर्ने लगायतका सहमति भएको थियो। तर विगतमा भएका सम्झौता कार्यान्वयन नभएपछि पीडितहरू पुनः आन्दोलित बन्न बाध्य भएका छन्। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न पत्राचार समेत गरेको थियो। गृहले सूचना जारी गरेर जिल्ला प्रशासन कार्यालयमा पीडितलाई उजुरी दिन लगाएको थियो। त्यस क्रममा 35 जिल्लाबाट 3351वटा उजुरी परेका थिए, जसमध्ये 346वटा फर्च्युट भइसकेको र 774वटा जिल्ला प्रशासनमा अनुसन्धानकै क्रममा रहेका छन्। 525वटाको अनुसन्धान गरी प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा पठाएको छ। 850वटा मिलापत्र गराएको छ भने 1181वटा उजुरीमाथि अनुसन्धान हुन बाँकी छ। यस्तो अवस्थामा मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन हुनेमा सरकारी पक्ष नै विश्वस्त हुन सकेको छैन।
असोज 1 गते सम्झौता भयो, 5 बुँदाको सम्झौता भएको छ, तपाईँहरू सबैलाई थाहा भएको विषय हो। कार्यदल गठन भयो, एक महिना कार्यदलले अध्ययन गर्यो, त्यसपछि के काम भयो भन्ने कुरो पनि हामीले बुझ्नु जरुरी छ क्या। आजको भोलि समस्याको समाधान हुँदैन, यसलाई समय लाग्छ। ती 5वटा बुँदाहरूमध्ये बुँदाको छलफल गर्न म तयार छु यहाँहरूसँग, हामीले के गर्यौँ भन्ने सन्दर्भमा। हिजो अस्ति थाहा थिएन, त्यो सम्झौतापछि 3351 उजुरी दर्ता भएको छ। 3351 उजुरीमध्ये 346 उजुरी फर्सट भइसकेको छ, जिल्ला प्रशासन कार्यालय फर्सट भइसकेको अवस्था छ। 850 उजुरीहरू प्रहरी कार्यालयमा छलफलको लागि पठाइएको छ, दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हुनसक्छ। समथिङ 700 उजुरी जति चाहिँ अदालतमा दर्ता भएका छन्। अदालतमा दर्ता भएको विषयलाई कानुनी व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अहिले मैले उहाँहरूसँग छलफल गर्दा के के जिल्लाको प्रमुख जिल्ला अधिकारीको सक्रियता अलिक कम छ भन्ने बुझेँ मैले। त्यो विषयमा हामी कुराकानी गर्छौँ, किन बिचमा सक्रियतापूर्वक लाग्नु भएको थियो र यो विवरण आयो नि त। अब बाँकी त्यो सम्झौता हेर्दाखेरि मोटामोटी तपाईँहरूलाई थाहा छ, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, दण्डनीयता अन्त्य गर्नुपर्छ, कानुन बनाउनु पर्ने देखियो केही कुराहरू। अहिले वर्तमान कानुनले यो समस्या समाधान गर्नुपर्ने देखिएन। त्यो कानुन बनाउने सन्दर्भमा पनि त्यो कार्यदलको प्रतिवेदनको आधारमा हामीले गृह मन्त्रालयबाट चाहिँ न्याय कानुन तथा संसदीय मामिला मन्त्रालयमा पठाएका छौँ। पठाइसकेपछि हिजो म आफै कानुन मन्त्रालयको सचिव र सहसचिवहरूसँग छलफल गर्न गएको छु। कानुन बनाइसकेपछि कानुनले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। अब वर्तमान कानुनमा उल्लेख भएको तर कार्यान्वयन नभएको विषय, जहाँसम्म स्थानीय प्रहरी प्रोत्साहनको विषय छ, त्यो विषयमा केही काम भएका छन्, केही उजुर आउन सकेका छैन। त्यसको लागि स्थानीय तहले पहल गर्नुपर्ने हुन्छ, किनभने खालि प्रहरी प्रशासन मात्रै भनेर सबै काम सकिने कुरो भएन नि। उसले गर्न सक्ने काममा कहाँ कमी रह्यो त हामी हेर्छौँ, उहाँको माग सुनेका छौँ। अब सबै कुरो सदियौँदेखिको समस्या एकै दिनका चटकाचट सम्भव हुने कुरो भएन। अब यहाँहरू थाहा छ कानुन बनाउनुको त समय लाग्छ नि। अब कानुन त संसदमा पठाउने क्रममा चाहिँ सम्भवतः आज पनि हामी म मिटिङमा जान्छौँ, कानुन बनाउने विषय अगाडि बढिरहेको छ, प्रमुख जिल्ला अधिकारीले काम गरिराख्नु भएको छ। अब सम्पत्ति छानबिन भन्ने विषय पनि त्यो बुँदामा कार्यान्वयन परेको छ, त्यसको लागि कानुन अनुसार हेर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यहाँले भने जस्तै गफ मात्रै लगाएको त म किन यहाँ आउनुपर्छ त, सबै आएको छु, सुनेको छु, काम गरिरहेको छौँ। तर यहाँले भने जस्तै एउटा घरको काम तपाईँले आज भन्यो भोलि गर्न सक्नुहुन्न, यो एउटा घरको काम, यो राज्य चलाउने कुरो अन्तर्निकाय समन्वय गर्नुपर्ने विषय हुँदाखेरि यो बिचमा अलिकति ढिलो चाहिँ हुन गएको हो। अब कामै नगरेर बसेको चाहिँ छैन। तपाईँले भने जस्तो 99वटा काम भयो नि, 100 काम भयो भने 100% भयो नि। मैले भने केही भएको छ समाधान, केही सङ्ख्या घट्नु भएको छ, धेरै दिन बस्नु नपर्ला, पहिला 47 दिन कुरा गर्नु तपाईँले त्यति दिन बस्नु पर्दैन। आज साथीहरूसँग छलफल गर्दाखेरि मैले जे कुराहरू प्रगति भएको छ उहाँलाई भनेको छु। छलफल गर्न उहाँहरू म कहाँ आउनुहोस् भनेको थिएँ, गृह मन्त्रालयमा आउनुहोस् भनेको उहाँहरू तयार हुनु भएन, म यहीँ आएँ। मलाई पनि रहर छैन नि, बिहानै आउनु रहर हो मेरो, रहरले गरायो मैले र राज्य काम पनि मैले गर्ने त।
भनेपछि हामीलाई रहर छैन उहाँहरूले आउनु पर्दैन भनेको छौँ हामीले, किनभने हामीलाई जानकारी भएछ तपाईँ आउनु पर्दैन, काम गरिरहेको छौँ, एकजना प्रतिनिधि साथीहरू आउनुहोस् बरु, हामीले गरेको काम भोलि सुन्नुहोस् भन्ने कुरो गरेको हो हामीले। त्यस कारण यहाँले भने जस्तै मैले तथ्याङ्क पक्रेर त 346 उजुरी त समाधान भयो नि त राजा, त्यो कुरो बुझ्न बुझ्ने हामीले 346 जना त समाधान घट्यो नि सङ्ख्या। पनि हामीले गरेको काम पनि लेख्ने गरौँ, बुझ्ने गरौँ, सक्ने गर्नु पऱ्यो। यहाँहरूले कति थोरै गऱ्यौँ होला, हामीले सक्रियता कम भएको होला, चुनाव भयो यहाँलाई थाहा छ, हामी चुनावमा लाग्नु पर्ने होला। प्रमुख जिल्ला अधिकारी तपाईँ यत्रो ठुल्ठुलो चुनाव भयो, यो वर्ष चुनावै वर्ष रह्यो भन्नुहोस्, वैशाखदेखि सुरु भएको अस्ति चुनाव भइरहेछ। यी सबै कुराहरूको पनि तपाईँले हेरिदिनुपर्छ। तपाईँ राज्यको नागरिक हो, राज्यको सुरक्षा हो, हाम्रा कानुनको प्रक्रिया हेर्नुपर्ने। यहाँले भने जस्तै केही पनि नगरेको चाहिँ होइन। यो कुरो म के कुरो स्वीकार गर्छु भने आजको भोलि चट हुन्न हेर्नुहोस्। त्यसो हामी अब सम्भवतः भोलि पर्सितिर म कानुन मन्त्रालय छलफल गरेर ऐनको कुरो ड्राफ्ट गरेर अगाडि बढाउँछौँ। अहिले मैले उहाँहरूसँग सल्लाह गर्छु, धेरै लामो समय बस्नु हुन्न भनेको छु मैले। उहाँहरूको इच्छा चाहिँ सम्मान्यज्यूलाई पनि भेट्ने जस्तो गर्नुभएको छ, किनभने सम्मान्य प्रधानमन्त्रीले गृहमन्त्रीले पनि कार्यभार सम्हाल्नु भएको छ। हामी त्यो कुरो रिले गरिसकेपछि सकेसम्म यसपटक चाहिँ छिटोभन्दा छिटो गर्ने गरेका छौँ।
मिटर ब्याज पीडितहरूले पुनः आन्दोलन सुरु गरेपछि सरकारलाई उनीहरूका माग पूरा गर्नुपर्नेमा दबाब बढेको छ। सरकारले अहिले पनि मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि वार्ता टोली गठन गरेको छ। सरकारले गृह मन्त्रालयकी सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। टोलीमा गृह मन्त्रालयकै उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका जङ्गबहादुर डाँगी सदस्य छन्। यस्तै मिटर ब्याजीलाई कारवाही गर्ने गरी सरकारले कानुन पनि बनाउन लागेको छ। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहिता कानुनमा सम्बोधन गर्ने निर्णय गरेको छ। मिटर ब्याज सम्बन्धी घटनाहरू बढ्दै गएको भन्दै सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्ने गरी उक्त कानुनमा दण्ड सजायको व्यवस्था गर्न लागेको हो। तर सरकारको काम कारवाहीमा देखिएको ढिला सुस्तीले मिटर ब्याज पीडितले तत्काल न्याय पाउनेमा अझै पनि आशंका उब्जिएको छ।
सरकारबाट पटक पटक आश्वासन पाएका तर न्याय नपाएका मिटर ब्याज पीडितहरू अझै पनि विश्वस्त हुन सकिरहेका छैनन्। विगतमा भएका सम्झौताहरू कार्यान्वयनमा सरकार उदासीन बनेको आरोप पीडितहरूको छ। त्यसैले अहिले पनि सरकारले मिटर ब्याजीलाई कारवाही गर्ने कानुन बनाउन लागेकोमा उनीहरू विश्वस्त देखिएका छैनन्। सरकारसँग वार्ताका लागि सकारात्मक देखिएका मिटर ब्याज पीडितहरू आन्दोलनलाई निरन्तरता दिने पक्षमा उभिएका छन्। आजलाई न्युज इनसाइट यति नै। तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठा।